ल ठ्याक्कै फुलबाती लिएर समला राई भर्खरै यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा आइपुग्नु भएको छ। सम्पूर्ण महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छु, बिहानी नमस्कार गर्न चाहन्छु। यतिखेर चिन्डे डाँडा बाबु डाँडामा आइपुगेको छु, धरान 20, जहाँ सुम्निमा र पारुहाङ प्रतिमा निर्माण हुन लागिरहेको छ। सुम्निमा पारुहाङ निर्माण स्थलमा आइपुगेको छु। आज यहाँ केही सरसफाइहरू आजदेखि काम सुरु चालु हुने भएको हुनाले म यहाँ आइपुगेको छु, जहाँ ओपनिङ गरिसकेका छ। यो देखिरहेका छौँ अगाडि यहाँनिर सुम्निमा र पारुहाङको प्रतिमा निर्माण हुनेछ यो स्थानहरूमा र आज सरसफाइ गर्ने काम हुनेछ। विशेष गरी यो सम्माउने कामदेखि लिएर धेरै संरचनाहरू बनाउनु छ, त्यसैले धेरै यहाँ कामहरू रहेको हुनाले आज सयौँको सङ्ख्यामा श्रमदान गर्न आह्वान गर्नुभएको छ माननीय हर्क साम्पाङले। हर्क साम्पाङको परिकल्पनामा बन्न लागेको यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण यो तल्लो तल्लो एरियासम्म छुन्छ। यो तलको घर देखिरहेका छौँ, यो घरलाई पनि अन्तै सारिएको छ यहाँको मान्छेहरूलाई र तलको घर पनि अन्त कतै सारिएको छ यहाँको मान्छेहरूलाई। र किनभने यो तल तलसम्म पुग्ने भएको हुनाले निकै ठुलो एरिया भएको हुनाले यो सबैभन्दा ठुलो सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुन लागिरहेको यो स्थानमा आइपुगेको छु। धरान 20 विष्णु पादुका पारिपट्टि देखिरहेका छौँ भनेपछि ठ्याक्कै विष्णु पादुका भन्ज्याङभन्दा वारिपट्टि चिन्डे डाँडादेखिमा म छु यतिखेर। र यहाँभन्दा माथि धनकुटा र सुनसरीको बोर्डर डाँडाहरू देखिरहेका छौँ। र ठ्याक्कै यहाँ यो डाँडामा किन रोजियो भन्दाखेरि यहाँदेखि धरानलाई पनि पुरै देख्न सकिन्छ, धरानलाई पनि तल देख्न सकिन्छ धरान बजार। तर बिहान भएको हुनाले त्यति मजाले देखिएको छैन, तुवालो लागेको छ। र यहाँदेखि स्पष्ट रूपमा धरान देख्न सकिन्छ र यहाँदेखि चारैतिर सप्तकोशी खुवालुङलाई पनि निहाल्न सकिन्छ यहाँबाट, र यहाँबाट धनकुटा भेरेटारलाई पनि निहाल्न सकिन्छ। त्यसैले यो डाँडा भएको हुनाले यहाँनिर माननीय हर्क साम्पाङले रोज्नुभयो र यहाँ बसोबास पनि थियो धेरै मानिसहरूको, तर यहाँको मान्छेहरूलाई अन्त कतै सारिएको छ, सहमतिका साथ खुसीका साथ सारिएको हुनाले यो निकै ठुलो एरिया भएको छ। यो सुम्निमा र पारुहाङ प्रतिमा निर्माण स्थान यो डाँडामा मात्रै अलिकति सम्हाइएको छ र निकै तल तलसम्म जानेछ। यो यस्तो छ ठाउँ, एरिया भनेको यो हो, पुरै तलसम्म झर्नेछ, यो खारिने छ। यो घरको मान्छेहरूलाई पनि सारिएको छ, यो घरहरूलाई पनि सुम्निमा पारुहाङको एरिया नै भनिन्छ। यो तल तलसम्म निकै ठुलो एरिया छ, यो बाँसघारीदेखि लिएर निकै ठुलो एरिया भएको हुनाले आज यहाँ सरसफाइ गर्ने काम पनि हुनेछ। यो झाडुहरू खाल्ने काम र डोजरहरू चलाउने काम पनि हुन्छ आज यहाँ। आजदेखि सुम्निमा र पारुहाङ प्रतिमा निर्माण सुरु हुनेछ काम। यो एरिया सबै हो है, ठुलो एरिया छ यो, बाँसघारीसम्म समाइनेछ। निकै ठुलो संरचना, नेपालकै सबैभन्दा ठुलो बिग प्रोजेक्ट हो। त्यसैले यतातिर देखिरहेका छौँ, निकै ठुलो एरिया छ यो। यो तल दोकान धजाहरू रहिन्जेल रहेसम्म छ ठाउँ। सुम्निमा पारुहाङ प्रतिमा निर्माण शिलान्यास कार्यक्रम यो अस्ति सकिसकेको छ, मङ्सिर 9 गते शिलान्यास भइसकेको छ। यो बाँसगाडीहरू पनि रहेको हुनाले यो पूर्वपट्टिको एरिया, यो पूर्वपट्टि यतातिर पूर्वपट्टि निकै तल तलसम्म खार्नुपर्ने हुन्छ। यहाँनिर मेन ठाउँ भनेको यो हो र यसलाई खारेर अलि गहिरो बनाउनु छ र जति तलसम्म झाऱ्यो उतिसम्म हुनेछ। निकै ठुलो एरिया बन्नेछ, बनाउनु पनि छ। ऐतिहासिक काम रहेको हुनाले आज किराँत र यायुखाको टिम र अभियन्ताहरूको सबै मिलेर श्रमदान हुनेछ। यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल यहाँ यस्तो रहेको छ। यहाँ ओपनिङ गरिएको छ मङ्सिर 9 गते। वाबुहरू यहाँ भेटी पैसाहरू पनि चढाइएको छ। यो मेन ठाउँ भनेको यहाँ सुम्निमा र पारुहाङको प्रतिमा बन्ने छ। यो यस्तो ठाउँ बनिरहेको छ। यहाँ वरिपरि दियोहरू पनि बालिएको छ र साल्पा सिलेचुङबाट माटो र पानी लिएर यहाँ ओपनिङ गरिएको छ। यस्तो छ र यहाँबाट ठ्याक्कै धरान देखिन्छ। यो बिहान भएको हुनाले त्यति मजाले देखिँदैन, तुवालो लागेको छ। यस्तो
भनेको मान्छ मान्दैन, आफै निर्णय गर्छ कि गर्दैन, आफै निर्णय गर्छ कि गर्दैन।
एरिया निकै ठुलो छ यो तल तलसम्म खार्ने भएको हुनाले। ल यहाँदेखि ठ्याक्कै धरान बजार देखिन्छ। ल मामा सेवारो, आज सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा आइपुगेका छौँ बिहानै।
सेवारो सेवारो।
किन आउनुभयो आज?
हजुर हजुर। म यहाँ निरीक्षण गर्न आएको होइन, अनि अब भरे यहाँ कति बेला आएको नि, टाइम त मलाई पनि त्यति याद गरेको छुइनँ, कति बजी भन्ने त्यो भन्ने सुन्नुभएको छ।
त्यही त, के आज के के हुने हो यहाँ?
आज खै म त बिहान माथि जाने भनेर अस्ति मेयर निवर्तन मेयरज्यूले भन्नुभएको थियो र हुन्छ भनेर बिहानै म त आएको होइन।
सरसफाइ भन्ने कुराहरू छ होइन?
अब म चाहिँ अरू जस्तो त्यो जताततै हेर्नु पनि जान्दिनँ। अब म त दिएको काम बाहेक म अरू केही जिम्मेवारी मात्रै छ, त्यही हो।
विशेष जिम्मेवारी यहाँ छ तपाईँको।
मेरो निन्द्रा भोक तिर्खा यही डाँडामा छ अहिले।
ए मामा, यो सुम्निमा पारुहाङ राईहरूको मात्रै भन्छन् क्या, के हो खास यो?
त्यसले गर्दाखेरि होइन हजुर, भाषा मात्रै राईको हो, भाषा चाहिँ राईको हो।
तपाईँको विचारमा मान्छेलाई मान्छेलाई नेपाली भाषीहरूलाई बुझाउँदाखेरि कसरी के भन्दा चाहिँ ठिक होला?
अझै त्यो सुम्निमा पारुहाङ भनेको चाहिँ के हो भन्नाले तपाईँको भाषा मात्रै हो हजुर, होइन। युमा थेवा भनेको भाषा मात्रै हो, लिम्बूहरूको भाषा। शिवजी पार्वती भनेको भाषा मात्रै हो, शब्द मात्रै हो। बाँकी देउता एउटै हो, एउटै हो देउता। यो मान्छे जन्मेपछि मात्रै देउता जन्मिन्छ, यसको अर्थ। किन भन्दाखेरि सुम निवा भने सुम भने भेला हुनु, निवा भनेको चेतना आउनु भनेको। मान्छे जन्मेर मात्रै चेतना आयो क्या, तर त्यो चेतना ल्याउने मेन व्यक्ति को भन्दाखेरि उहाँहरूलाई नाम दिइयो क्या, बाजे बोजू भनेर, युमा थेवा भनेर, होइन। त्यसरी सुम्निमा पारुहाङ भनेर दियो। अब अदृश्य थियो पारुहाङ, सुम्निमा के अरे प्रेमको खोजीमा थियो, गर्भको खोजीमा थियो। त्यति बेला उसले चाहिँ के अरे नानी पाउनको लागि चाहिँ त्यो पारुहाङसँग सम्बन्धित भएर कोही के अरे मान्छे भए, कोही भालु भए, कोही बाघ भए भनेर यो एउटा इतिहासमा रचित भएको हो। त्यति सबै के हो भने चेतनशील ल्याउने पहिलो व्यक्ति हुन् भनेर चाहिँ भनिएको। अनि आमा बाउलाई पुज्नुपर्छ, मान्नुपर्छ, उहाँहरू नै हो संसार देखाउने, उहाँहरू नै हो यो बाटो खाटो खनाउने, खेतीपाती गर्ने, धान मकै छरेर पेट पाल्नु पर्दो रहेछ। आमा बाउले यस्तो सिकायो, अब यो निरन्तर हामी सिक्नुपर्छ। त्यसले गर्दा उहाँहरूलाई चाहिँ एकदमै चोखो ठाउँमा राखेर, होइन, चोखो ठाउँमा राखेर उहाँहरूलाई चाहिँ सेवा गरेर अनि हामी चाहिँ अघि बढ्नुपर्छ भनेर यो त्यसको एउटा इतिहासको लागि चाहिँ हामीले यो मूर्ति खडा गर्नु खोजेको वास्तविकमा गरियो।
मङ्सिर 9 गते ओपनिङ गरियो यो होइन?
हजुर,
साल्पा सिलिचुङबाट माटो पानी शुद्ध लिएर ओपनिङ गरियो।
माटो पानी ल्याएर गरियो। हजुर हजुर।
अब आज सरसफाइ कार्यक्रम होला सायद।
सरसफाइ समय काम हो।
यो सुरुवात चाहिँ कहिलेदेखि हुन्छ अब मामाज्यू? यो सुरु चाहिँ काम
यो सुरु चाहिँ यो डिपिआर भएको छ कि अब तुरुन्तै गर्नलाई तयारी। अब यसमा सुरु गर्नुभन्दा अगाडि बजेट पनि त अलिक के अरे हुनु पऱ्यो होइन।
ए अपुग्छ।
अब अहिले बजेट जग्गामै अब 12-13 करोड गइसक्यो, अब रहेको झन् 1 करोड समथिङ 1 करोड 80-81 लाख होला झन्डै समथिङ त्यति होला। अब त्यतिले काम गर्दाखेरि कस्तो खालको लिन्छ होइन, मुभमेन्ट लिन्छ। अब बल्ल हाम्रो यो ठुलो ग्रह थियो फागुन 21 गतेको, अनि त्यो फागुन 21 को ग्रहमा चाहिँ हाम्रो हर्क
साम्पाङ
राईज्यू सभामा सांसद माननीय हुनुभयो होइन, यसमा गौरवको कुरो छ।
सांसद माननीय भइसक्नु।
अनि उहाँलाई पनि हामी एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र अब उहाँ त जानुहुन्छ, तर उहाँको पछाडि कसरी हामीले यो काम गर्ने भनेर चाहिँ बृहत् यहाँ हाम्रो को मिटिङ हुँदैछ, अब त्यहाँ यसो हाम्रो केटाहरू के अरे साथीभाइहरूलाई अब सम्हालेर जानुपर्छ र यसलाई अलिकति भव्य रूपले हुनु पर्यो।
साथीभाइहरू अब तपाईँको नेतृत्वमा हुने होला होइन मामाहरू? अनि यो जम्मा यो जग्गा विवाद छ भन्ने कुरा केही कतै सामाजिक सञ्जालमा देखिएको थियो, कम्प्लिटली भइसकेको छ?
छैन, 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 जग्गा विवाद होइन, जग्गा यसो जग्गा विवाद होइन, जग्गा विवाद होइन। यहाँ मौका नपाएर उहाँहरूलाई क्लियर गर्नको लागि चाहिँ अलिकति रहेको हो क्या, रहेको उहाँहरूले बा दिँदैनन् कि बा के गर्छन् कि भनेर उहाँको मन मात्रै कोटिएको हो।
ए
वास्तविकमा उहाँहरूको आज 1 गते होइन, 1 गते म एकछिन अब हाम्रो हर्कराज अध्यक्षज्यूलाई उहाँले चाहिँ मलाई भन्नुहुन्छ, त दाइ यसो गर यसो गर यसो गर हुन्छ सर।
एक गते हजुर, माननीय हर्क साम्पाङ आउनुहुन्छ।
अब किनभने सबै लिडर भएर हुँदैन, उहाँकै नेतृत्वमा चल्नुपर्छ, यो निर्देशनमा हामी चल्नुपर्छ।
उहाँको निर्देशनमा, उहाँको नेतृत्वमा।
यो उहाँको निर्देशनमा हामी चल्यौँ भने देश बन्दैन, किनभने उहाँको एउटा ढिट छ, उहाँको एउटा शक्तिशाली भ्रष्टाचार गर्नु हुँदैन विचार छ।
विचार।
त्यो विचारलाई त हामीले मानेर आज यहाँ उपस्थित छौँ होइन र। त्यसले गर्दाखेरि उहाँले यहाँ अब कसो गर्ने भने इन्जिनियरिङ ढिलो भयो क्या, पहिलेको अलिक ऊ भयो, पहिलेको अलिक साँगुरो भयो, अनि यो डाँडा नकाटी हुँदैन भन्नेमा पुग्यो पछि, अनि त्यसले गर्दाखेरि दोस्रो चरणको डिपिआर पहिलेको नराम्रो होइन तर साँगुरो भयो, त्यसलाई चाहिँ अलिक फराकिलो बनाएर लाने भन्नेमा चाहिँ भएको हुँदाखेरि अलिक खार्नुपर्छ।
अलिक छोटो एरिया भयो, सानो एरिया भयो। भनेपछि मामा यो त खार्ने होला त्यसो भए तलैसम्म होइन?
किन खार्नु भन्दाखेरि हजुर यसको वेट अहिलेसम्म के अरे तपाईँको पृथ्वीले एकदम राम्रो भुइँचालो पनि गरेको छैन होइन। यो माथि नै यसरी डङ्गाइ राख्यो भने बा केही तल घटना हुन्छ कि, बरु त्यो घटनाबाट जोगिनुको लागि चाहिँ पहिले तल अलिक काटेर यसलाई काटेर चाहिँ ठाउँ ठाउँमा अब बाटोमा यसो लगाएर अनि त्यहाँदेखि चाहिँ काटेपछि यो अलिक हलुका हुन्छ, अनि त्यसलाई ठिक्कै यसै त्यसैको बोझ यहाँ माथि राखिदिने, त्यति मात्रै फरक हो।
खार्ने। अनि मामा यो 3D त तयारी भइसक्यो होला होइन?
प्रायः लगभग सकियो होइन, सकियो।
सार्वजनिक भइसकेको होला।
अब त्यसको अन्तिम निर्णय अब गोपाल इन्जिनियरिङपट्टि छ होइन, अनि उहाँलाई बारम्बार हामी कुरा गरिरहेको छौँ, ल अब कसरी जाने हो, ल भेला हौँ भनेर भन्दैछौँ। अब अहिले कति
फाइनली प्रतिमा चाहिँ कति फुटको बन्ने हो मामा? फाइनली चाहिँ भइसकेको छ कि छैन?
यो उहाँ हाम्रो लिडरज्यूले चाहिँ के भन्नुभएको थियो भने 40-50 फिट अग्लो हाइट भन्नुभएको थियो।
अग्लो हाइट होइन?
अब हेरौँ, अब गर्दा गर्दै कति हुन्छ, अब त्यसको डिजाइन गर्नेहरूले प्रत्यक्ष गरिसकेपछि मात्रै पुरा क्लियर भन्न सकिन्छ होइन र। अनि त्यो बोर्ड टाङ्नुपर्छ त्यहाँनिर, अनि तपाईँहरूले मिडिया गरिदिनुपर्छ, बोर्ड टाङ्ने हो, त्यसको फ्ल्यास म बनाइदिन्छु होइन, फ्ल्यास राखेर त्यहाँ त्यसको खर्चहरू, त्यसको त्यो के कामहरू कति लाग्छ के लाग्छ, अब यो काट्दाखेरि कति खर्च लाग्छ भनेर आउँदैन क्या इन्जिनियरिङमा फेरि होइन, आउँदैन।
हो,
अब यो कस्तो होला, यो साधारण सिम्पल के अरे यस्तै रोडा ढुङ्गाहरू मात्रै छ भने चाहिँ एकदम के अरे खर्च थोरै हुन्छ।
अलि छिटो हुन्छ।
अब तपाईँको पत्थर निस्केला बा के होला होइन, ढुङ्गा निस्केला होइन, यो मुनि कस्तो छ होला, हो त्योहरू सबै मिलाएर चाहिँ काम गर्नुपर्छ।
ठुल्ठुलो ढुङ्गा आयो भने।
यहाँ जहिले नाग बस्थ्यो, त्यो नागलाई पनि मैले पूजा गरेर तलतिर ढुङ्गामा सारिदिएको छु।
ए यहाँ नाग पनि हुन्छ है?
नाग तपाईँको स्थान तल हो, तल बसिदिनुहोस् भनेर मैले धुप गरेपछि नाग पनि आफ्नो स्थानमा गइसकेको छ।
हुन्थ्यो।
उहाँले पनि त्यो नागले पनि बुझ्नुभयो कि यहाँ पवित्र हुँदैछ र हाम्रै के अरे शिवजीको ऊ हो नि त माला होइन र नाग हो। अनि कहाँ त्यो तपाईँको सुम्निमा पारुहाङ अर्को भयो त अनि त्यो नागलाई चाहिँ तल पठाइदिएपछि यहाँ चाहिँ ल है यसरी शिवजी पर्वत पार्वती जस्तो महादेवहरू जस्तो शक्तिशाली उहाँहरू बस्ने हुनुहुन्छ, तपाईँले आफ्नो ठाउँमा बसिदिनुहोस् भनेर हामीले पछि बरु त्यो मूर्ति भएपछि उहाँ सायद बेरिनु पनि आउनु सक्छ, त्यो आउँछ आउँछ, हेर्दै जानु होला। यो पछि भएपछि ऊ बेरिनु त्यहाँ घाम ताप्नु निस्किन्छ, यो देखा पर्छ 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 पर्छ।
देखा पर्छ नाक, नाक।
अनि यहाँको नाग फेरि कस्तो छ भने अलिकति छिरिके मिर्के रहेछ क्या, अब कति जोखना हेर्दा देखिन्छ होइन, छिर्के मिर्के छ।
एहे।
अनि उनीहरू छिर्के मिर्के छ, त्यो नाग एकदम शक्तिशाली नाग हो, देखा पर्छ, पछि देखा पर्छ।
भनेपछि बेला बेलामा देखा पर्छ यहाँ।
उहाँलाई अहिले चाहिँ ल है हामी यसरी बनाउँदैछौँ, थन्को लाग्दिनुहोस् भनेर धुप लगाइदिएको छ। अब प्रत्येक यो तपाईँको नागपञ्चमीमा हामीले पूजा गर्नुपर्छ नागलाई, हजुर पूजा गर्नुपर्छ, यहीँ आएर पूजा गर्नुपर्छ।
एहे, नागलाई नागपञ्चमीमा पूजा गर्नुपर्छ यहीँ आएर होइन मामा? मामा कम्प्लिटली बजेट कति आएको छ? लाग्ने खर्च त अलिक बढी नै होला होइन?
यसो छ हजुर, बजेट त तपाईँको लगभग यसो छ तपाईँको अहिले लगभग हामीमा साथमा चाहिँ 1 करोड 80-81 लाख जति होला।
बढी नै होला।
म अब डेली अपडेटेड गर्छु नि त होइन, आर्थिक बजेट चाहिँ।
अहिले भएको आर्थिक बजेट चाहिँ होइन?
बाँकी चाहिँ जग्गा किन्दा के गर्दा सकियो होइन। अब हेरौँ, अब
भनेपछि अब के गरेर काम गर्नुहुन्छ त? पैसा त छैन।
होइन हुन्छ, आउँछ पैसा आउँछ, तपाईँको दिने मान्छे कति लाइनमा छ दिन्छ, तर यो कम्प्लिट चाहिँ गरिन्छ। मलाई जहाँसम्म लाग्छ हाम्रो जनता हाम्रो विश्वासमा उहाँहरूले पैसा पठाउनुहुन्छ।
तपाईँ ढुक्क हुनुहुन्छ सहयोगी दाताहरूलाई विश्वास गरेर होइन काम अब सुरु गर्नुहुन्छ?
ढुक्क छु म, यदि विश्वास गरेर गर्छौँ। यो धेरै त काम नथालेरै रोकिएको छ पैसा अघि, यसमा सरी यो के आयो, भोट आयो, के आयो, अनि हाम्रो पनि अधिकार यो देशमा गर्नुपर्छ भन्ने खालको आयो होइन र।
चुनाव आयोगले गर्दा। हजुर हजुर।
अनि त्यसले गर्दाखेरि अब के अरे भोटमा पनि हामीले जित्दैछौँ। यसको अर्थ के हो भने अब देशले मुहार फेर्छ भन्ने हो। त्यही त देशको मुहार फेर्नको लागि चाहिँ यस्तो हाम्रो भइरहेको छ।
अब यो तपाईँको नेतृत्वमा बनिरहेको छ, हर्क साम्पाङको परिकल्पनामा तपाईँको नेतृत्वमा बनिरहेको छ होइन यो?
मेरो मात्रै नेतृत्व हुँदैन, यो त सबैको हुन्छ। म चाहिँ एउटा पाठमा बस्छु, आर्थिकको पाटोमा बस्छु। यहाँ नेतृत्व गर्ने त थुप्रै आउनुहुन्छ। अब इन्जिनियरिङ एउटा नेतृत्व हुन्छ, अर्को के अरे गाडीहरूको लागि एउटा नेतृत्व हुन्छ, काम गर्ने लेबरहरूको लागि नेतृत्व हुन्छ। अब जति सक्दो छिटो हामी चाहिँ यो फेन्सिङ लाउने भन्नेमा पुग्यो, अनि त्यही पुग्यो। अब फेन्सिङ लाउनु पर्यो, आफ्नो जग्गा छुट्याउनु पर्यो, यता उकालो आउनेमा गेट बनाउनु पर्यो, अनि पछि चाहिँ अन्तिममा चाहिँ सकेपछि त्यताको बाटो लक हुन्छ, अनि त्यसको छेउछेउ किनारा लाएर बाटो कताबाट सजिलो हुन्छ त्यस्तो वेहरू खोजेर यहाँ पर्यटनहरूलाई चाहिँ राम्रो एउटा होस् भन्ने चाहिँ हाम्रो विचार छ।
मामा अन्त्यमा जग्गा चाहिँ टोटली जग्गा कति लिनु भएको छ?
टोटली यहाँ जग्गा चाहिँ 1 बिघा 7 कट्ठा, 7 कट्ठा।
1 बिघा 7 कट्ठा।
त्यसमा चाहिँ दिनु कतिलाई अलिअलि बाँकी छ होइन।
ए मतलब पैसा
अब त्यो दिनु बाँकी चाहिँ त्यो पैसा चाहिँ अब भरे भोलि हामी छिट्टै छिट्टै नै उपलब्ध गरिदिन्छौँ, धेर अब लाग्दैन। उहाँहरूलाई दिने पैसा छ, पुग्छ। अब चाहिँ अब अलिअलि दिनु छ, दिन्छौँ, उहाँहरूलाई दिनै पर्छ, उहाँहरूको जग्गामा त्यसो गर्नु हुँदैन।
पुग्छ। ए
तर ढिलो छिटो भन्ने चाहिँ यो चुनावले गर्दा र यो राजनीतिकले नै हो नि हामीलाई त थला पारेको।
हो हो।
एउटा केही श्रमदान गर्यो, उता पुर्याउँछन्, उता पुर्याउँछन्, उता भन्छन्, अनि यसो सोच्छु कि अनि त्यहाँदेखि त्यसो नगर्नु, यो कुनै पनि त्यस्तो होइन, हामी धेरै सोच्नुपर्छ।
अन्तिममा मामा सहयोगी दाताहरूले के भन्नुहुन्छ?
सहयोगदातालाई दिइसक्नु हुनेहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद। फेरि पठाउनेहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले मेरो चाहिँ 9810520874 फोनमा तपाईँहरूले जसरी भए पनि मलाई कन्ट्याक्ट गरेर यो गर्नुहोस्। उहाँ पनि पूजा गर्ने आउँदै हुनुहुन्छ।
सहयोग गर्न चाहनुहुन्छ भने होइन, चाहनुहुन्छ भने तपाईँको नम्बर हुन्छ।
हजुर, सहयोग गर्नु चाहनुहुन्छ भने तपाईँले हजुर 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 ल ल ल।
हस् मामा, हस् हस्। ल ठ्याक्कै फुलबाती लिएर समला राई भर्खरै यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा आइपुग्नु भएको छ।
हजुर भाइ यहाँ।
ल आज पूजा गर्नलाई आइपुग्नुभयो?
हजुर
ए दर्शन गर्दै पूजा गर्नलाई। यता चाबी लगाएको होला है, अनि बाहिरदेखि नै होला।
पूजा बाहिरैबाट गर्ने हो, हामी पूजा भनेको भित्रबाट हुँदैन हो त भाइ। लो यो सबै उ गर्नु पर्यो।
लु लु लु।
हाम्रो यो यहाँनिर चाहिँ हाम्रो साह्रै बाधा अर्चना आइरहेको छ, त्यही भएर सुम्निमा पारुहाङले यसो पूजापाठ गर्नु आएको।
ए
हाम्रो हर्क साम्पाङज्यू हुनुहुन्छ, उहाँ अहिले सम्माननीय होइन त, माननीय हुनुहुन्छ होइन।
माननीय माननीय।
अब त्यस्तै त्यस्तै छ, अब उहाँको रक्षा हुनु पऱ्यो। यहाँ पनि धेरै धेरै बाधा अर्चना आइरहेको छ, त्यही भएर मलाई चाहिँ सपनामा दियो क्या। अनि त्यही भएर चाहिँ यसो धुपबत्ती बाल्नु त्यहाँनिर भनेर चाहिँ म आएको है भाइ, हामी आएको बहिनी र म।
ए अँ अँ
अनि अब उहाँ माथि संसदमा भवन पुगेपछि उहाँले देश बचाउने हिँड्नु भएको, मातृभूमि बचाउने हिँड्नु हुँदैछ, जानुहुँदैछ माथि। त्यही भएर आशीर्वाद पनि दिनुपर्ने छ हाम्रो मेरो हर्क साम्पाङ, ए के अरे हाम्रो माननीयलाई ज्यूलाई हजुर। अनि यहाँनिर देश विदेशमा हाम्रो जुन नेपाली दाजुभाइ हुनुहुन्छ, उहाँहरूले मलाई हिजो अस्ति भिडियो अलिकति म बोलिहालेँ होइन, यहाँको त्यस्तै भित्र रहस्य के छ उहाँहरूलाई पनि थाहा हुँदैन, उहाँहरूले पीडा भएको छ होइन।
अँ
तपाईँहरूले विश्वास गर्नु, समला साम्पाङ चाहिँ हर्क साम्पाङलाई छोडेर कहिले जानुहुन्न होइन, त्यो चाहिँ विश्वास गर्नुहोस्, त्यही भन्न चाहन्छु। तपाईँहरूलाई धेरै हाम्रो कारणले तपाईँलाई पीडा भयो होला, त्यस्तै छ। यहाँ पनि घरेसी अब घरमा त मिलिँदैन भने होइन, अब धेरै धेरै छ देखे, अब बाहिरले जे देख्नुहुन्छ त्यस्तो छैन यहाँनिर।
खै तेल ल्याउनु त।
त्यो र हाम्रो हर्क साम्पाङज्यूलाई चाहिँ सँग र मलाई चाहिँ बिचमा छुट्याउने टुटाउने धेरै नै छ।
ए यहाँ छ, यहाँ
मेन चाहिँ यहाँनिर भनेको चाहिँ सुक्र र राखी दिदीलाई आरोप लाउनु भएको छ। सुक्र र राखी दिदी होइन मलाई उचाल्ने, यहाँभित्रको गेम खेल्नेहरू टिम बनेर गुटबन्दी बनाएर षड्यन्त्र खेल्नेहरू छ क्या। उहाँहरूलाई म यहाँदेखि नै मिडिया मार्फत पनि भन्छु कि तपाईँहरू जति गुटबन्दी गर्नुहोस्, सरस्वती पार्टीमा आएर आए जस्तो गरेर राम्रो पल्टेर समला र हर्क साम्पाङलाई छुट्याउँछु भन्नुहुन्छ, कहिल्यै नसोच्नु त्यस्तो, म त्यो भन्नु चाहन्छु। अनि हो ठिक छ, त्यो हिजो अस्ति मिडियामा बोल्दैन थियो होला होइन भाइ, यहाँनिरको तनाव तपाईँ पत्रकारहरूलाई पनि थाहा छ, भन्नु मिल्दैन होला तपाईँहरूलाई, गाह्रो हुन्छ।
हो हो।
अनि त्यसपछि यहाँभित्रको खेलहरू खतरा छ। अनि म पनि मिडियामा बोलिहालेँ त, यहाँनिर हर्क साम्पाङज्यूलाई पुरा डायलग दिइरहेको रहेछ नि त, पुरा मलाई समानुपातिक उम्मेदवार लानु भएन भने एकछिन सिधै दिन्छु भन्ने हो। सामाजिक सञ्जालमा चाहिँ मेरो उम्मेदवार फिर्ता ल्याए है
ए हर्क साम्पाङलाई सिद्ध्याउँछु भन्नेहरू पनि छन्।
छ रहेछ, मैले सुनिसकेँ। अब म हिजो पनि म मिडिया ठिक छ, मलाई गाली बेइज्जत केही छैन, म गलत छुइनँ होइन, गरोस् उनीहरूले त्यो सजाय भोग्छ। सुम्निमा पारुहाङ यहाँ छ भाइ, साल्पा सिलिचुङको माटो ढुङ्गा माटो पानी लिएर चढाएको छौँ, तिन चुला भगवान्लाई थाहा छ, सुम्निमा पारुहाङलाई थाहा छ कि समलाई यति गलत सही छ। म हो सुम्निमा के भाइ, म सुम्निमा हो, यति बुझ्नु फेरि तपाईँहरूले। यहाँनिर के सोचेको छ समला, मामुली सोचेको छ मलाई, त्यतिकै सिलिचुङ पुगेर ढुङ्गा माटो मैले पानी एउटा लिएको छु, लिएको छौँ हामीले होइन भाइ, धुप बत्ती बारेर आएको छ क्या। त्यो छोरीलाई तपाईँले छुने कोसिस पनि नगर्नु भन्छु। जति गाली गर्नुभयो ठिक छ, आशीर्वाद चाहिँ मिलोस् होइन भाइ, तर यहाँभित्र गुटबन्दी, दाजुभाइ पनि गुटबन्दी गर्ने, दिदीबहिनी त्यस्तै गुटबन्दी गर्ने, उहाँहरू देश बनाउनु आउनु भएको कि यहाँ हर्क साम्पाङलाई सिधाउनु आउनु भएको, त्यो तरिकाले नआउनु होला। सरस्वती पार्टी भनेको ए टिमभित्र छ, त्यही भएर समलाले बाध्य भयो बोल्नु भाइ, त्यो हो।
हर्क साम्पाङले सिद्ध्याउनु आफ्नै टिममै छन् क्या त्यसो भए?
हर्क साम्पाङज्यूले र म बोल्नु बित्तिकै आँखा टार्दो रहेछ। हर्क साम्पाङज्यू किन दाजु किन तपाईँ उता जानुहुन्छ भन्छु, दाजु परपर भाग्नुको कारण चाहिँ यहाँ समस्या रहेछ, के बुझ्यो भने समलाई लगिस् भने त्यो राम्रो हुँदैन भन्छ अरे। मलाई ठिक छ, मलाई लानु जरुरत थिएन समानुपातिक उम्मेदवारमा भाइ। मलाईदेखि के भन्छु भने मेन चाहिँ कान्छी म बाल्छु ल, यो मलाई यो पुरा मलाई सपना म भरे बोल्छु भाइ।
नेपालमा त यता हावाले हान,
ल ल।
यहाँ धुलो पनि नहाल्नु अरे, एकछिन पार्नु होला है, उयो छर्काउनु एकछिन, यहाँ थुप्रो छ है।
सुक्र राई र समला राई बिहानै दर्शन गर्न आइपुग्नु भएको छ।
यहाँ सिलिचुङ पुगेर सुन्नुहोस्, खुर्पा चाहिँ यो भगवान्को मेरो रखेको लिएको है, साल्पा सिलिचुङको खुर्पा यी हेर्नु होला, कान्छी भिडियो गरेर त मेरो यो हो है।
साल्पा सिलिचुङ पनि पुगेर आउनुभयो है।
त्यतिकै मलाई यहाँ राख्छु, सामान्य नसोच्दा हुन्छ कसैले।
यो लक खोल्नु,
म देश मलाई एउटा कुरा भाइ म के भन्छु भने देश मातृभूमिको मातृभूमि बचाउनु निस्केको मान्छे म, मातृभूमि म आमा हो, म धरती आमा, म हो सुम्निमा। मलाई कति कुल्छ कुल्छ, मलाई कति दुख्दैन के दुख त्यो तपाईँहरूलाई। मलाई त्यो गाली बेइज्जत मलाई के छैन के भाइ, म गलत बोलिनँ कि त्यहाँनिर बोल्नु कान्छी म बाल्छु के एकछिन एकछिन, यो आज म बाल्नु छ के
बाल्नु न छिटो, तपाईँ छिटो बाल्नु न भनेको त, बोल्दै पनि गर्नु बाल्दै पनि गर्नु न।
एकछिन त्यो खोइ यहाँ।